सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवतमा पुराण कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि अब तपाईलाई म भवाटवीको वर्णन बताउनुभन्दा पहिला आफ्नो परिचय बताउँछु। राजा जब रवगण तपाईले चामल पिनेपछि पिठो, पिठो पिनेपछि मैदा, मैदा जति पिने पनि मैदाको मैदै भन्नुभयो। चामल राखेर कसौडीमा प्रयोग गरेको खण्डमा आगो लाग्यो भने भित्र त पाक्न सक्छ, नत्र सम्भव छैन पनि भन्नुभएको छ। त्यो के भन्नुभएको भन्दा सुन्नुहोस् महाराज भन्दै यस किसिमबाट रवगणलाई आज्ञा गर्नुहुन्छ। अहम पुरा भरत नाम राजा विमुक्त दृष्ट श्रद्धासँग बन्द आराधना भगवत इय मानव मृगो भव मृगसँग धृतार्थ। राजन, म अगाडिको जन्मको भरत राजा भनेको म हुँ। मैले राज्य गरिएको हुनाको कारणले त्यो खण्डको नाम हो भरतखण्ड। त्यस कारणबाट म राजा थिएँ। फेरि मैले देह त्याग गरेँ, मृग भएँ, मृग थिएँ। फेरि गएर मैले जब बौला भएँ, चामल रूपी राजा थिएँ, पिठो रूपी बौला भएँ, मृग रूपी मैदा भएँ, काट्नलाई मैदा नै भएँ, चुट्नलाई मैदा नै भएँ, भारी बोकाए मैदा नै भएँ, हजुरले चुट्नुभयो मैदा नै भएँ, त्यहाँभन्दा मसिनो हुने ठाउँ रहन्छ मलाई के पिरे? मैले भनेको महाराज यो। अब तपाईँको विषयको कुरा, चामल राखेर कसौडीमा अग्नि प्रकोप गरेर पानी मिल्यो भने भित्र तक पाक्न सक्छ, नत्र सम्भव छैन भनेको चाहिँ तपाईँलाई भन्दैछु म त्यो कुरा। हृदय नै विशाल बनेर, हृदय नै फराक बनेर, हृदय नै जब चरित्रवान बनेर निर्माण पक्षमा भगवत भक्तिमा चित्तवृत्ति गरेको भएदेखि सफल हुने थियो महाराज। गङ्गा सागर जाँदा लावा लस्कर हात्ती घोडा चतुर्गणी सेना अगाडि पछाडि लगाउने, अर्कालाई हिँड्न सकेन भनेर कानमा लात्ताले हिँड्ने, यही हो महाराज तपाईँको भित्री तक पाकेन। यो तपाईँलाई भनेको राजन भनेपछि गुरु मैले उपदेश पाम भनेर आज्ञा गर्नेवाला राजालाई लौ सुन त भवाटवीको वर्णन भनिकन भवाटवी नाम गरेको कथाले प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मनको कथा यस अध्यायबाट।